एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा आइपिओ इतिहासकै सबैभन्दा धेरै आवेदन परेको छ भने Palpa cement, hotel forest company, Shikhar power development company limited, Ridgeline energy जस्ता कम्पनीहरूको आइपिओमा अहिले लगानीकर्ताहरूको क्रेज एकदमै धेरै देखिएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी जेनजी आइपिओहरूको सेयर हामीले कहिलेसम्म होल्ड गर्ने, कहिले बेच्ने, कतिसम्म नाफा कमाउन सकिएला, साथै एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा अन्तिमसम्म कति आवेदन पर्यो त, यसमा हामीले सेयर पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि यी विभिन्न आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले चैत्र 26 गतेदेखि आज वैशाख 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै 7,80,200 किता सेयर जेनरल पब्लिकमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा सम्भवतः नेपाली आइपिओ इतिहासकै सबैभन्दा धेरै अर्थात् 28,75,718 जना लगानीकर्ताहरूले सर्वसाधारणतर्फ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, जुन ऐतिहासिक धेरै रहेको छ। यसरी देख्न सकिन्छ आइपिओमा लगानीकर्ताहरूको क्रेज दिन प्रतिदिन कति बढिरहेको छ भनेर। उक्त लगानीकर्ताहरूले 3 अर्ब 27 करोड 36 लाख 40 हजार रुपियाँ बराबरको 3 करोड 27 लाख 36 हजार 400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 41.96 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका 78,020 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनुहुनेछ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै 28 लाखको हाराहारीमा लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ, जुन ऐतिहासिक धेरै नै रहेको छ। कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्दा वैशाख दोस्रो हप्ता अर्थात् वैशाख 11 गतेदेखि 15 गते बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र को को भाग्यमानीले सेयर पाउनेछ भन्ने थाहा हुनेछ। यो त भयो एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। अब भन्ने कुरा गरौँ मार्केटमा चर्चामा रहिरहेका कम्पनीहरूको आइपिओको बारेमा जानकारी। पहिलो कम्पनी रहेको छ होटल फरेस्ट कम्पनी लिमिटेड। यो कम्पनीले 100 रुपियाँको आसपासमै ओपनिङ प्राइस पाएर कारोबारमा हुँदा लगानीकर्ताहरू निकै निराश हुनुभएको थियो। तर बारम्बार सर्किट हान्दै जाँदा आज कम्पनीको अन्तिम कारोबार करिब 906 रुपियाँ 60 पैसामा भइरहेको छ। अर्थात् 1000को लगानी गर्ने लगानीकर्ताहरूले 9066 रुपियाँको भ्यालु बनाइसक्नु भएको छ र कम्पनीले अझै पनि बारम्बार सर्किट केही दिनसम्म हान्ने सम्भावना म्याक्सिमम देखिन्छ, किनभने यति धेरै दिनसम्म कारोबार हुँदा कम्पनीको आजको दिनमा करिब 376 पटकको कारोबारमा 3760 किता सेयर मात्र किनबेच भएको छ, जुन 10-10 किताको मात्र कारोबार भएको छ। यसले गर्दा कम्पनीको अझै पनि केही हप्तासम्म हामीले मार्केट प्राइस लगातार बढ्ने देखिन्छ। यसर्थ मार्केटको कन्डिसन हेरेर मात्र बेच्नुहोला, अझै बेच्नको लागि कुनै समय आएको छैन। दोस्रो company Ridgeline energy company limited. यो कम्पनीको आइपिओमा पनि धेरै दिनसम्म सर्किट हानिरहेको छ र कम्पनीको अहिलेको समयमा अन्तिम कारोबार 1035 रुपियाँ 10 पैसामा भइरहेको छ, अर्थात् 1000को लगानी 10,350 भन्दा बढी भएको छ। यसरी आजको दिनमा कम्पनीको कारोबार मात्र 250 पटकमा 2500 किताको कारोबार मात्र भएको छ। यसरी हेर्न सकिन्छ यो कम्पनीमा पनि अझै होल्ड गर्ने केही दिनहरू बाँकी रहेको छ। हाइड्रोपावर कम्पनी नै भए पनि मार्केट पोजिटिभ भएकै कारण यसमा पनि हामीले राम्रै नाफा अहिलेको समयमा कमाउन सकिने देखिन्छ। त्यसकारण तपाईँहरू आतुर गरेर यो कम्पनीको सेयर बेच्ने प्रयास पक्कै पनि केही दिनसम्म नगर्नुहोला। केही दिन अगाडि लिस्टिङ भएको कम्पनी हो Shikhar power development company limited. यो कम्पनीले पनि सर्किट हानेको छ र अहिलेको समयमा 378 रुपियाँ 20 पैसामा अन्तिम कारोबार भएको छ, अर्थात् 1000को लगानी 3782 रुपियाँ पुगेको छ। कम्पनीको आजको दिनमा 28 पटकको कारोबारमा 280 किता सेयर किनबेच भएको छ। तपाईँहरू जो जोसँग यो कम्पनीको सेयर छ तपाईँहरू सबैजनाले यसलाई स्ट्रङली होल्ड गर्नुहोला। यो कम्पनी पनि लो क्यापको कम्पनी हो र अहिलेको समयमा हाइड्रो पावरको मार्केट एकदमै राम्रो गइरहेको हुँदा यसमा नर्मली पनि तपाईँहरूले 800 देखि 1000 सम्मको मार्केट प्राइस भ्याउन सक्नुहुनेछ र त्योभन्दा माथि पनि जान सक्ने उच्च सम्भावना रहेको छ। यसर्थ शिखर पावर डेभलपमेन्ट कम्पनीको सेयर पनि तपाईँहरू जो जोसँग छ तपाईँहरूले आत्तिएर बेच्ने काम नगर्नुहोला।
अर्को कम्पनी छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेड। यो कम्पनीमा पनि आजसम्म सर्किट लागिरहेको छ र आजसम्म कम्पनीको अन्तिम कारोबार 980 रुपियाँ 30 पैसामा भएको छ, अर्थात् 1000को लगानी करिब 9803 रुपियाँ पुगेको छ र आजको दिनमा 108 पटकको कारोबारमा 1080 किता सेयरको मात्र किनबेच भएको छ। अर्थात् केही दिन यो कम्पनीको पनि सप्लाई आउने कुनै छाटकाट देखिँदैन, अर्थात् हामीले केही दिनसम्म यो कम्पनीको सेयरलाई अझै होल्ड गर्न सक्ने देखिन्छ। कम्पनीको वित्तीय अवस्था त्यति राम्रो नभए पनि यो कम्पनी लो क्यापकै रहेको छ। यसर्थ यो कम्पनीमा हामीले सेयरमा केही नाफा अझै धेरै कमाउने सम्भावना देखिन्छ। अहिलेको कन्डिसन हेर्दा नर्मली पनि 1200 प्लससम्म यो कम्पनीको मार्केट प्राइस जान सक्ने केही सम्भावना देखिन्छ, तर मार्केटको कन्डिसन हेरेर कारोबार गर्नुपर्ने हुन्छ। अब भने तपाईहरुले दैनिक रूपमा मार्केट हेर्दै गर्नुहोला यो कम्पनीको सेयरलाई बेच्नको लागि। अर्को कम्पनी छ सुपरखोडी हाइड्रोपावर कम्पनी लिमिटेड। यो कम्पनीको मार्केट प्राइसमा पनि आजसम्म सर्किट लाग्दै आज अन्तिम कारोबार 1252 रुपियाँ 40 पैसामा भइरहेको छ, अर्थात् करिब 12,524 रुपियाँ भएको छ 1000को लगानी मात्रै। र आजको दिनमा 2431 पटकको कारोबारमा 33,670 किता सेयर कारोबार भएको छ, अर्थात् कम्पनीमा सप्लाई केही देखिन थालेको छ। अब एक दुई दिन पछाडि कम्पनीको मार्केट प्राइस भने घट्न सक्ने केही सङ्केत रहेको छ। यसर्थ सुपरखोडी हाइड्रो पावरको सेयर तपाईहरुसँग छ भने मार्केटमा रेगुलर अपडेट हुनुहोला, कन्डिसन हेरेर तपाईहरुले सेल गर्न सक्नुहुनेछ। अन्तिम कम्पनी र लगानीकर्ताहरूको बीचमा निकै रोजाइको company Palpa cement industries company लिमिटेडले पनि सर्किट हानिरहेको छ। कम्पनीको आज अन्तिम कारोबार 379 रुपियाँ 30 पैसामा भइरहेको छ र कम्पनीमा 1000 लगानी गर्ने लगानीकर्ताहरूको मार्केट भ्यालु 3993 रुपियाँ पुगिसकेको छ। आजको दिनमा 63 पटकको कारोबारमा करिब 630 किता सेयर किनबेच भइसकेको छ। तपाईहरु जसले यो कम्पनीको सेयर पाउनु भएको छ यसलाई पनि स्ट्रङली होल्ड गर्नुहोला। कम्पनीको सेयर सङ्ख्या केही धेरै भए पनि अहिलेको समयमा आइपिओको मार्केट पोजिटिभ नै रहेको छ, अर्थात् कमजोर कम्पनी भए पनि नर्मली 500-700 त नाफा हामीले मजाले कमाउन सकिरहेका छौँ। यसर्थ यो कम्पनीको मार्केट प्राइस पनि 600 रुपियाँदेखि 800 रुपियाँसम्म मजाले पुग्नेछ। यो तपाईहरुको लागि पहिलो टार्गेट हुनेछ। त्यहाँसम्म जाँदा सर्किट हान्दै गयो भने कम्पनीले 1000 प्लस पनि जान मजाले सक्ने देखिन्छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि सिमेन्ट उत्पादन गर्ने कम्पनी र विगतमा राम्रो पर्फर्मेन्स गर्ने सेक्टरकै कम्पनी भएको कारणले गर्दा यसमा हामीले राम्रो नाफा कमाउने अवसर रहेको छ। तपाईहरु जो जोसँग यो कम्पनीको सेयर छ सबैजनाले स्ट्रङली होल्ड गर्नुहोला, आत्तिएर बेच्ने काम पक्कै पनि नगर्नुहोला। यो कम्पनीको मार्केट प्राइस राम्रै जानेछ। त्यति धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको सोलुको आइपिओ प्राइस 800सम्म पुग्यो भने यो कम्पनीको मार्केट प्राइस 1000 प्लस जान सक्ने हाई चान्स नै रहेको छ। यसरी अहिलेको समयमा कोही भर्खर लिस्टिङ भएका, कोही केही समय अगाडि लिस्टिङ भएका यी सबै कम्पनीहरूको मार्केट प्राइस राम्रै गइरहेको छ र सबैले सर्किट हानिरहेका छन्। यी कम्पनीहरूमा हामीले नाफा पनि राम्रै कमाउन सफल भइरहेका छौँ र भविष्यमा अरू कम्पनीमा पनि नाफा कमाउन सफल हुनेछौँ। यसर्थ आइपिओ पाउनुभएका लगानीकर्ताहरूले पनि कम्पनीको मार्केट प्राइस हेरेर बेस्ट प्राइसमा बेच्न सक्नुभयो भने अलि धेरै नाफा कमाउन सक्नुहुनेछ। 1000 मात्र लगानी गरेको भए पनि तपाईहरुले 10-20 रुपियाँ भए पनि अलि धेरैमा बेच्न सक्नुभयो भने 1-200 रुपियाँ तपाईहरुले नाफा कमाउन सक्नुहुन्छ। यसर्थ मार्केटको कन्डिसन बुझेर सबैको सेयर अलि ढिलो अलि समयमा मात्र तपाईहरुले बेच्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।